गाइस, सबैजना सन्चै हुन्छ, म पनि सन्चै। अहिले भर्खरै आज अलि सामान आएको कारणले गर्दाखेरि भर्खर अलि छुट्टी भयो। म तपाईँहरूलाई के भन्न गइरहेको छु भनेपछि हेर केटा हो, यहाँ बुढी ल्याउन सजिलो कुरा छैन है। यहाँ सम्बन्ध कसरी जोगाउने भन्ने कुरामा जानुपर्छ। हामी त विवाहित हो नि है, त्यसैले यहाँ बुढी ल्याउनु ठुलो कुरा छैन क्या, सुखको क्षण दिनु पनि ठुलो कुरा छैन कि। बस विवाह गरिसकेपछि अचम्भरी सम्बन्ध कसरी जोगाउन सकिन्छ भन्ने कुरामा चाहिँ मान्यता दिन सक्नुपर्छ है। कता कता सुन्छु क्या, त्यसले यसलाई बिगार्यो, यसले त्यसलाई बिगार्यो, करोडपतिलाई रोडपतिमा झाड्यो अरे। ए बा, त्यस्तो कहिले पनि हुँदैन क्या है। किन भनेपछि साथीले साथीलाई कहिले पनि बिगार्दैन। यदि बिग्रिने भइदियो भए सायद म 2 वर्ष सङ्गत गरेको मेरो एकजना साथी थियो, ऊ सेतो पाउडर अनि ड्रग्स बाहेक अरू सब कुरा खान्थ्यो क्या उसले है, सब कुरा खान्थ्यो क्या। उसँग म 2 वर्ष बसेँ हो। देख्नु त भयो होला, जिम्मेवारी छ, मजाले काम गरिन्छ, सबभन्दा कामदार कहिले पनि धनी हुन्न भन्ने उद्देश्यले हिँडेको व्यक्ति म है। अनि पातरासी नाम होइन ब्रान्ड हो भन्ने उद्देश्यले हिँडेको व्यक्ति म। त्यसैले भन्छु म, हामी पढ्छौँ लेख्छौँ है, हामी चेतनशील प्राणी हौँ। चेतनशील प्राणी भएकै कारणले पढेर शिक्षा पनि लिन्छौँ है। त्यसैले सम्बन्ध कसरी जोगाउने हो आफ्नो हातमा भर पर्छ है। बुढो केही समयको लागि बाहिर कामको लागि घरदेखि टाढा गएको हुन्छ, अनि बुढी यतातिर मस्किने चस्किने तुङ्गा तान्नेतिर लागेपछि सम्बन्ध जोग्दैन क्या है। अब बुढो पनि यता टाढा गएको बेला केटीसँग जिस्किने मस्किने टस्किने गऱ्यो भने सम्बन्ध जोग्दैन क्या केटा। अब मै हो त मेरो सम्बन्ध पनि जोग्दैन कि त्यस्तो भयो भने है। आफ्नो सम्बन्ध जोगाउनलाई पहिला आफू स्वयं नै इमान्दार र विश्वास हुनुपर्छ है। इमान्दार र विश्वास छैन भने त्यो सम्बन्ध कहिले पनि टिक्दैन। त्यसैले यसलाई त्यसले बिगार्यो, त्यसले यसलाई बिगार्यो भन्ने हिँडाइ र पर्खाइको बाटोमा चाहिँ कहिले पनि लाग्नुहुन्न क्या। किनभने ऊ चेतनशील प्राणी हो, उसले चुरोट खाँदा उसलाई बिगार्छ त्यो त्यसलाई पनि थाहा छ है। ऊ अरू केटासँग लाग्दा उसलाई नै बिगार्छ, त्यो पनि उसलाई थाहा छ। अब त्यो सब कुरा थाहा हुँदा हुँदै पनि अब चस्किने मस्किनेतिर लाग्यो भनेपछि सम्बन्ध अवश्य नै बिग्रिन्छ। त्यो म नै किन नहोस्, त्यो स्वयं मेरो दिदी नै किन नहोस्, त्यो स्वयं मेरो भिना नै किन नहोस्, त्यो स्वयं मेरो आफन्त नै किन नहोस्। त्यसैले गाइज, हामी मान्छे हो, सबै कुराहरू बुझ्नुपर्छ, बुझेर नै अगाडि बढ्नुपर्छ। के को जिन्दगीमा दुःख धेरै पर्छ है, सुखको क्षण कभी कभी आउँछ। त्यही सुखको क्षणलाई सदुपयोग गर्न जान्यो भने मान्छे अगाडि बढ्छ। त्यही सुखको क्षणलाई के भन्छ सदुपयोग गर्न जान्यो भने मान्छे अवश्य नै गिर्छ। साथीले साथीलाई कहिले पनि बिगार्दैन, यो म सयमा 100% भन्न सक्छु, किनभने म गजडी साथीसँग 2 वर्ष बसेँ है। साथीलाई सुधार्नेतिर लाग्यो भने त्यो नै महानता हो। साथीलाई दोष दिएर अहिले मेरो घरबार बिग्रियो, म रोड करोडपतिबाट रोडपतिमा झरेँ है, मलाई साथीले बिगार्यो, ओ गड, यो भन्ने मान्छे नि महामूर्ख र के भन्छ गधा, गधा हो गधा। Okay guys, I miss you अनि I love you, bye bye.